किन आउँछ तिम्रो याद एकान्तमा यति।
असनैको बजारैमा सिटी मारे मैले, असनैको बजारैमा सिटी मारे मैले।
पछिल्लो समय निकै चर्चाको शिखर बटुल्दै गरेका भाइरल गायक बाल गायक मनिष लिम्बू, त्यस्तै गरी सुहाङ लिम्बू, अर्की गायिका हुनुहुन्छ विनिता राई, त्यस्तै गरी सुहाङ लिम्बूको चाहिँ बहिनी मनिष लिम्बूको दिदी हुनुहुन्छ आशा लावती। र चारजनासँग केही कुराकानी गर्नेछ छोटो मिठो, र त्यति मात्र नभएर भर्खरै मात्र एउटा गीत रेकर्ड भएको छ होइन, डल्ले र डल्लीको गीत पनि छ, त्यसको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँहरूसँगको कुराकानीलाई अगाडि बढाउँ। म यताबाट स्टार्ट गर्छु। यहाँ सबैजनालाई स्वागत छ।
एकदम धेरै thank you.
तपाईँहरूलाई पनि स्वागत छ है।
एकदमै धन्यवाद सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ?
एकदम आरामै।
मनिष के छ?
एकदम आरामै छु म त।
आरामै हो।
हजुर।
अनि अब के छ, आज सहयोग पनि प्राप्त भयो घर निर्माणको लागि होइन, कतिको खुसी मनिष?
हजुर, एकदम।
एकदम हृदयदेखि नै।
हजुर।
ओके, अनि अब एउटा गीत पनि रेकर्ड भएछ भर्खरै होइन, तपाईँकै अपोजिट दायाँ साइडमा हुनुहुन्छ उहाँसँग गाउनुभएको रहेछ, एकदमै राम्रो गीत होइन। यो गीत गाउँदा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई? तपाईँ त्यसमा डल्ले भएर होइन, सानै कृष्ण भएर चाहिँ गीत गाउनु भएको रहेछ होइन?
मलाई चाहिँ एकदम राम्रो लागिरहेको थियो होइन त्यो रेकर्डिङ गर्दाखेरि चाहिँ, किनभने म जहाँ गए पनि चेयरमा चढाइ गीत गाउँछु होइन, हाइट लामो भएकोले गर्दाखेरि त्यसै एकदम राम्रो लाग्यो।
एकदमै अग्लो हुन मन लाग्छ।
हजुर।
उहाँ दिदी त अनि एकदमै अग्ली हुनुहुन्छ होइन, उहाँसँग ठिक हुनको लागि अथवा अलिकति होइन त्यो गीत गाउनको लागि एउटा ऊ मिलाउनको लागि चेयरमा बस्नुभयो।
हजुर।
ओके, अनि अब डल्ले भाइसँग गीत गाउनु भएको रहेछ, तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
हजुर हजुर, मलाई एकदमै खुसी लागेको छ। उहाँ डल्ले मात्रै होइन, हरेक कुरामा हाइट हुनुहुन्छ। उहाँ आवाजमा पनि एकदमै हाइट छ है, मेरोभन्दा एकदमै मिठो बोल्ने शैलीहरूमा पनि हरेक कुरामा मिठो छ।
हजुर हजुर,
शब्दहरू पनि एकदमै राम्रो उच्चारण गर्नुभएको छ। यसमा शब्द रजिन बाबुले गर्नुभएको छ, उहाँ कोरियामा हुनुहुन्छ। अनि सङ्गीत हाम्रो सुवाङजीले गर्नुभएको छ, अनि एरेन्ज चाहिँ हाम्रो रुबिनजीले गर्नुभएको छ। एकदमै सोचेको भन्दा एकदम फरक शैलीको भएको छ, एकदमै राम्रो खुसी लागिरहेको छ यसमा।
तपाईँलाई के लाग्छ, साँच्चीकै मनिष कृष्ण नै हो त?
कृष्ण नै भएर जन्मेको जस्तो लाग्छ मेरो विचारमा, किनभने यति सानो छ, यो उमेरमा हामीले यस्तो गरेको भए अहिले हामी कहाँ पुग्थ्यौँ है। त्यो सम्झिँदा एकदमै अचम्म लाग्छ मेरो विचारमा।
हजुर हजुर, भनेपछि तपाईँ पनि कृष्णको राधा पर्नुभयो।
तपाईँले भन्नुभयो, धेरै धेरै धन्यवाद है। त्यस्तो धेरै त छुइनँ, तर पनि म एकदमै खुसी लाग्यो यहाँको मुखबाट सुन्न पाएँ। अझै पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ यसमा चाहिँ।
ओके, आशाजी के कस्तो हुँदैछ तपाईँको साङ्गीतिक यात्रा होइन? भर्खरै मात्र साङ्गीतिक फिल्डमा लाग्नु भएको छ, हुन त पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो, तर बिचमा काठमाडौँ आएपछिको बिचको ग्यापिङ यो समयसम्ममा कस्तो के कस्तो हुँदैछ?
अहिले तयारीहरू हुँदैछ। दादाले चाहिँ अब तयारी गर्दै हुनुहुन्छ, तर दादा अब एकदमै व्यस्त भएको कारणले गर्दा चाहिँ यो कामहरू चाहिँ अब टाइम लाग्ला जस्तो छ होइन। हुँदैछ, काम चाहिँ हुँदैछ, हुँदैछ, गीतहरू रेडी हुँदैछ।
राम्रै हुँदैछ। अस्तिको इन्टरभ्यूमा पनि गीत रेकर्ड भइहाल्ने भन्ने हुँदै थियो होइन, कहाँसम्म पुग्यो, कहिले हुँदैछ रेकर्ड?
गीत रेकर्ड हुने भनेर चाहिँ अब तयारीमै म चाहिँ आउनु चाहिँ आएको हो, तर दादा त्यसको पर्सिपल्ट नै सुटिङमा गइहाल्नुभयो। अनि त्यसपछि अब अस्तिको दिन आउनुभएको छ, अनि त्यो गीतहरू फेरि रेडी हुँदैछ, प्र्याक्टिस हुँदैछ, गर्दैछौँ होइन। अनि अब यो चाहिँ चाँडै नै आउँदैछ।
आउँदैछ, ओके, हामी सुन्नेछौँ।
हस्।
ओके, अनि अब कृष्णजी,
हजुर,
कृष्णजी भन्दा कस्तो लाग्छ?
एकदम राम्रो।
कृष्णजीबाट एउटा गीत जान्छ, त्यही गीत होइन डल्ले नै जान्छ, अनि उहाँ राधाले फेरि त्यो गीतलाई प्लस गर्नुहुन्छ है।
हजुर। हुन्छ।
ल स्टार्ट गरिदिनुहोस् न।
असनैको बजारैमा सिटी मारे मैले, असनैको बजारैमा सिटी मारे मैले, मान्छे सानै भए पनि कृष्ण भाछु अहिले, कृष्ण भाछु अहिले। Thank you.
Wow, अब राधाबाट जान्छ यसको पछाडि।
हुन्छ, म थोरै सुनाउन चाहन्छु।
हजुर,
मेरो पार्टमा असनैको बजारैमा सिटी मार्यो कसले, असनैको बजारैमा सिटी मार्यो कसले, मान्छे हेर्दा फुच्चे फुच्चे हाइट पनि रहेछ डल्ले, हाइट पनि रहेछ डल्ले। Thank you so much.
Okay, height त डल्ले नै देखिनुहुन्छ मनिष अहिले होइन?
अहिले चाहिँ अर्को देखिनु भएको छ।
अनि अहिले चाहिँ अग्लोमा बसेर होइन। अनि हाम्रो मनिषलाई राधा कस्तो लागिरहेछ? राधा दिदी भन्ने हो कि के भन्ने हो?
अब राधालाई अब नामै राधा हो, राधा नभनेर के नै भन्ने, राधै भन्ने हो।
राधा कस्तो लागिरहेछ?
एकदम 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 नराम्री भन्दा पनि राम्री हो। हजुर,
मनमा सोचेछ क्या हो?
मनमा सोचिसकेको भन्दा पनि उहाँको एकदम आफ्नै प्रतिभा छ होइन, एकदम उहाँको त्यो खुबसुरतलाई भन्दा पनि होइन, उहाँको स्वरलाई म मान्छु। हजुर हजुर।
है, एकदम राम्रो छ। ओके, अनि अब तपाईँलाई चाहिँ कृष्ण कस्तो लाग्छ? हाम्रो सानो कृष्ण, सिटी फुक्ने कृष्ण।
एकदमै क्युट, एकदमै क्युट है। मान्छे सानो छ, नत्र त मैले नै आँट्थेँ है, नभनौँ, तर मेरो भाइ पर्नुहुन्छ उहाँ।
ए
एकदमै खुसी लाग्छ, आवाज एकदम मिठो छ, तिखारपना पनि एकदमै छ, सबै कुरा एकदम राम्रो लाग्छ भाइको, एकदमै।
राम्रो लाग्छ है। सुवाङजी, अब आशाजी पनि साङ्गीतिक फिल्डमा हुनुहुन्छ, तपाईँले नै फेरि उहाँलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, के कस्तो हुँदैछ आशाजीको चाहिँ?
बहिनी एकदमै राम्रो गाउँछिन् होइन, धेरैजनाले एकदम राम्रो छ बहिनीको भविष्य उज्जवल छ भनिरहेको छ। तर थोरै मेरो बिजी व्यस्तताले गर्दाखेरि अहिले बहिनीलाई थोरै समय दिन सकिरहेको छुइनँ, तर जे गर्छु राम्रै गर्छु जस्तो लाग्छ। र यो असनेको बजार चाहिँ विशेष गरेर हाम्रो रजिन बाबु दाईको शब्द अनि मेरो सङ्गीत र बिन्ता दिदीको अनि मनिषको अनि मेरो पनि यसमा भोकल रहनेछ। र यो भिडियोमा चाहिँ पहल शाह अनि आचल शर्मा, जन्नत खान, मनिष लिम्बू, स्वाङ लिम्बू अनि विनिता राई हुनेछ यो भिडियोमा चाहिँ। यो चाहिँ आज फर्स्ट टाइम मैले मिडियामा खोलेको छु।
जस्तो अब डल्ले भनेपछि यो गीतले त डल्लेलाई नै फोकस गरेको छ बढी होइन?
हजुर
असनको बजारमा चाहिँ डल्लेले सिटी फुकेर होइन?
हजुर।
अब सानैबाट कृष्ण भनेपछि अब मनिष नै कृष्ण होला होइन? त्यसमा को हुनुहुन्छ कृष्ण?
यसमा चाहिँ हाम्रो विशेष विकास सुवेदी डिरेक्टर साहब हुनुहुन्छ, एकदमै नेपालको एकदमै मान्यजन्य डाइरेक्टर। यो चाहिँ उहाँलाई थाहा छ र डल्ले भिडियोमा को हुन्छ यो चाहिँ भिडियो हेरिसकेपछि थाहा हुन्छ।
डल्ले त अब हाम्रो मनिषजी नै होला।
अब खै त्यो त मलाई थाहा भएन होइन, त्यो कसरी डल्ले हो कसरी कृष्ण हो भनेर मलाई थाहा छैन। कृष्णको टाउकोमा मयुरको पात चाहिँ हुन्छ भन्छ, लाउने हामी पनि रहर छ।
खोइ प्वाख देखिएन नि त कृष्णको टाउकोमा आज।
आज प्वाक चाहिँ छैन हो, अब प्वाक चाहिँ त्यो खुकुराको एउटा भुत्ला उख्लेको थियो होइन, मलाई पनि माया लाग्यो, त्यही भएर त्यही लगाइदिइहालेँ मैले त ठ्याङ्ग्राङ्गै।
राधालाई दिनुभयो कि क्या हो? राधालाई आज प्वाख छैन भनेपछि अब राधासँग पनि छैन नि त आज प्वाख।
प्वाख छ नि माथि, हो सेम त्यो मयरको प्वाख त्यस्तै हुँदैन त।
प्वाख एकचोटि त्यहाँ लाउने हो कि यहाँ लाउने होला नि त यो प्वाख?
यो चाहिँ एकदमै सही कुरा भन्नुभयो है। अहिले रात परेको कारणले गर्दा माथि लगाएको हो, किनभने हाम्रो डल्लेले भन्नुभएको कारणले गर्दा यो प्वाख बनाएको।
मनिषलाई राम्रो देख्ने होइन उहाँको के।
ए ओके, जस्तो अब यो प्वाखलाई चाहिँ आँखामा लाउँदा कस्तो देखिन्छ होला? मनिष एकचोटि आग्रह गर्नुहोस् तपाईँको राधालाई,
आँखामा लाउँदा चाहिँ एकदम राम्रो नै देखिन्छ होइन, किनकि यो आँखामै लाउने चिज हो होइन, यो भनेको टाउकोमा लाउने चिजै होइन।
एकचोटि लाउन आग्रह गर्नुहोस् न त,
अहिले चाहिँ त्यस्तो नगरौँ होला, भरे कतै इज्जत पो जान्छ कि।
भनिदिनुहोस् न, राति नै भए पनि भनिदिनु न प्लिज। ल एकपटक तपाईँको आफ्नै राधा चस्मा एकपटक, त्यो प्वाख हो कि चस्मा हो एकचोटि बुझाउँ भनेर।
लाँदैछौ। ल हुन्छ। अब हाम्रो विनिताजीलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको त्यो प्वाकलाई चाहिँ एकचोटि आँखामा झारिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
ल त
एकदमै रिक्वेस्ट गर्नुभयो है, झारौँ त,
ल झारौँ झारौँ,
प्वाखले मानेन जस्तो छ भनेको एकदमै।
मैले त एउटा आइडिया लगाएको थिएँ नि फेरि,
यो भनेको एकदमै ओरिजिनल चिज हो क्या, प्वाख भनेको हाम्रो शिर हो है।
यो प्वाख मनिषले दिनु नै भयो हो?
हजुर, यो चाहिँ शिर हो कि, अनि त्यही भएर उहाँले फसाउनु लाउनु भयो, त्यही भएर यो नमानेर यो चाहिँ एकदमै अब हाम्रो
कहिले दिनुभयो यो?
मनिषले गिफ्ट दिएको।
कृष्णजीको हाम्रो अनुरोधमा म लाउने छु, उहाँले एकदमै राम्ररी हेर्नु होला।
ओके ओके,
वाह वाह वाह,
तर
भनेपछि कहिले दिनुभयो तपाईँले?
यो मैले दिनु त दिएको, तर मेरो हातले दिएको होइन होइन, त्यहाँ अब हाम्रो त्यो होटलमा किन्नु जानुभएको होला होइन, त्यहाँ नै पाउनु भएको, मैले चाहिँ दिएको होइन। तर मैले आँखचुङ्ले त्यहाँ मैले आइडिया लगाएँ नि फुकाल्नेको। मैले आगो ल्याउनु आँटेको थिएँ कि आगोले फुक्लिन्थ्यो नि त मजाले, यहाँ डढाइदियो बस मजाले फुक्लिन्थ्यो।
वा, यो हो नि त।
अनि होटेलमा चस्मा पाउँछ?
होटलमा नपाएपछि पसलमा त पाइहाल्छ।
अनि अघि तिमीले होटेलमै चस्मा किन्नु जानुभएको भन्यो भने होटेलमा त कहाँ पाउँछ त चस्मा?
ओके, अब
ए साँच्चै होटलमा त खानाहरू मात्रै पो पाउँछ त है। अरे बाफ्रे बाफ्रे, कन बात करो थो।
ल अब हामी एउटा उहाँको आवाजमा एउटा गीत सुनौँ होइन, दिदीको आवाजमा।
हजुर हजुर
तपाईँको दिदी हो नि होइन?
हजुर हजुर।
ल दिदीको आवाजमा एउटा गीत ल सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ, thank you. किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, किन आउँछ तिम्रो याद। Thank you.
वाह, क्या दामी गाउनुभयो।
वाह, अनि साँच्चीकै गीत त एकदम राम्रो आवाजमा गाउनुभयो, मिठो आवाजमा होइन।
अच्छा,
तपाईँको जिन्दगीमा पनि कसै न कसैको याद आउँदो हो नि होइन? कोही छन् त्यस्ता व्यक्तिहरू?
अभियसली भइ नै हाल्छ होइन। अब यो चाहिँ यो
कहाँ हुनुहुन्छ अहिले? आज सुहाङ दाजुकै अगाडि खुलाउनु भयो,
अहिले चाहिँ उहाँ दुबईमा हुनुहुन्छ है। उहाँलाई एकदमै धेरै मिस गरेर डेडिकेट गरिरहेको छु।
उहाँको लागि डेडिकेट गर्दै। राइट, अब सुहाङजीतिर फर्कौँ होला होइन, किनभने दुईपट्टि हुनुहुन्छ। सुहाङजी, आँखा ठिक भयो है हजुरको?
हल्का थोरै महसुस गरिरहेको छु, अलिकति निको भएको।
त्यो आँखाको लागि चाहिँ मैले त्यो अपरेसन गर्ने चाहिँ एउटा राम्रो उपाय सोचेको छु क्या। त्यो कस्तो भने त्यो एउटा सियो हुन्छ नि, सियो ल्याउने होइन, अनि त्यो तातो कोइला ल्याउने, कोइला हाल्ने, अनि त्यहाँ घोचिदिने।
उसले त उपाय सोचिहाल्छ।
ल भन्नु त कति मजाले निको हुन्छ होला, सोच्नु त आफै।
ओहो, साह्रै राम्रो आइडिया। अनि यो
ठिक छ, भोलि पर्सि यो मनिषको आँखा दुख्यो भने चाहिँ त्यही गर्नुपर्छ।
दारीको लागि चाहिँ के छ?
दारीको लागि चाहिँ एकदम सही छ होइन, त्यो मट्टीतेल ल्यायो होइन, अनि त्यहाँ लाइटरले जलाइदियो, त्यही त हो नि सही कुरा।
ठिक छ, यो भोलि पर्सि मनिषमा लागु हुने चिजै हो यो पनि।
अहिले त
सम्पूर्णले सुन्नु भएको छ होइन, देखिराख्नु भएको छ। भोलि पर्सि यो हामी यो पनि अपनाउनेछौँ मनिषको लागि।
ओके, अब हामी करिब अन्त्यतिर आइसक्यौँ होइन, एकदमै रमाइलो कुराकानी भयो। अब हामी सबैजनाको आवाजमा सुनिसक्यौँ, सुहाङ सरको पनि एउटा आवाज, एउटा गीत सुनौँ, अनि त्यहाँदेखि हामी आउँछौँ है।
ओके,
अनि अब थोरै मनिषको घर बनाउने कुरा के कसो आउँछ त्यो पनि जानकारी गराइदिनु होला है।
हजुर।
हुन्छ। सर्वप्रथम चाहिँ म मनिषकै घरको बारेमा कुरा गर्छु। अहिले चाहिँ हाम्रो कुरुम्बेली सेवा समाज हुनुहुन्छ झापा दमकमा, जो चाहिँ मेरो गगन लाउती काका हुनुहुन्छ, उहाँले सबै हेरिराख्नु भएको छ।